चर्चित सेयर लगानीकर्ता दीपेन्द्र अग्रवाललाई 22 करोड रुपैयाँ बराबरको ठगी र विश्वासघात आरोपमा टोखाबाट पक्राउ गरिएको छ। काठमाडौँ प्रहरी परिसरका अनुसार उनले सेयर कारोबारको नाममा लगानीकर्ता र दलाल कम्पनीहरूलाई ठगेका छन्। प्रहरी अनुसन्धानमा खुले अनुसार अग्रवालले कम मूल्यमा सेयर खरिद गरी त्यसपछि सामाजिक सञ्जाल मार्फत मूल्य बढ्ने आश्वासन दिँदै अरूलाई खरिद गर्न उक्साउँथे। जब लगानीकर्ता सक्रिय हुन्थे, उनले आफ्नो सेयर महँगोमा बिक्री गर्थे। उनले 15वटा टिएमएस खाता मार्फत आफैले सेयर किनबेच गरी मूल्य कृत्रिम रूपमा बढाउने रणनीति अपनाएका थिए। साथै उनले अरूको कारोबार खाता चलाउने, ब्रोकरहरूबाट लिएको पैसा नफर्काउने र खाताबाट पैसा ट्रान्सफर गर्ने जस्ता कार्य गर्दै आएका थिए। नेपाल धितोपत्र बोर्डमा उजुरी परेपछि अनुसन्धान अघि बढाइएको थियो। सेयर बजारमा प्रभावशाली व्यक्तित्व मानिने अग्रवालको क्रियाकलापले सामान्य लगानीकर्तामा विश्वास सङ्कट उत्पन्न भएको प्रहरीले जनाएको छ।